राजाहरूको दोस्रो पुस्तक अध्याय 3। मोआबको विद्रोह। यहूदाका राजा यहोशापातको 18औं वर्षमा आहाबका छोरा योराम सामरियामा इजरायलका राजा भए र तिनले 12 वर्षसम्म राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, तर तिनका पिता र माताले गरे झैँ त होइन। आफ्ना पिताले बनाएको बालको चोखा ढुङ्गालाई तिनले हटाए। तापनि नबातका छोरा यारोबामले इजरायलले गर्न लागेका पापहरूमा तिनी लागिरहे र तिनी तीबाट फर्केनन्। मोआबका राजा मेशाले भेडाहरू पाल्थे अनि तिनले इजरायलका राजालाई 1,00,000 भेडाका पाटाहरू र 1,00,000 भेडाहरूको ऊन दिनुपर्थ्यो। तर आहाब मरेपछि मोआबका राजा इजरायलका राजाको विरुद्धमा बागी भए। यसकारण त्यसबेला राजा योरामले सामरियाबाट आएर सबै इजरायललाई भेला गराए। तिनले यहूदाका राजा यहोशापातलाई पनि यो समाचार पठाए, मोआबका राजा मेरो विरुद्धमा बागी भएका छन्। मोआबको विरुद्धमा लडाइँ गर्न के तपाईँ मसित जानुहुन्छ? तिनले जवाब दिए, म तपाईँसँग जानेछु। म तपाईँ जस्तै हुँ, मेरा मानिसहरू तपाईँका मानिसहरू जस्तै र मेरा घोडाहरू तपाईँका घोडाहरू जस्तै हुन्। तब तिनले सोधे, हामी कुन दिशाबाट आक्रमण गरौँ? योरामले जवाब दिए, एदोमको मरुभूमिबाट। यसैले इजरायलका राजा यहूदाका राजासँग र एदोमका राजासँग गए। तिनीहरू 7 दिनसम्म घुम्दै हिँडेपछि सेनाको आफ्नै लागि र भारी बोक्ने पशुहरूका निम्ति पानी खतम भयो। तब इजरायलका राजाले भने, के परमप्रभुले हामी तिनै राजाहरूलाई मोआबको हातमा सुम्पिदिनलाई ल्याउनु भएको हो र? तर यहोशापातले सोधे, के यहाँ परमप्रभुका कुनै एउटा अगमवक्ता छैनन् जसद्वारा हामी परमप्रभुलाई सोधपुछ गर्न सक्छौँ? इजरायलका राजाका अफिसरहरू मध्येका एकजनाले भने, सापातका छोरा एलिसा यहाँ छन्। तिनले एलियाको हातमा पानी हालिदिन्थे। यहोशापातले भने, परमप्रभुको वचन तिनीसँग छ। यसै कारण इजरायलका राजा र यहोशापात र एदोमका राजा तिनीकहाँ गए। एलिशाले इजरायलका राजालाई भने, हाम्रो एक अर्कासँग के सरोकार? तपाईँका पिताका अगमवक्ताहरू र तपाईँका माताका अगमवक्ताहरू कहाँ जानुहोस्। इजरायलका राजाले तिनलाई जवाब दिए, होइन, परमप्रभुले हामी तिनै राजालाई एकैसाथ मोआबीहरूका हातमा सुम्पिदिनलाई बोलाउनु भएको हो। एलिशाले भने, सर्वशक्तिमान परमप्रभु जसको सेवा म गर्दछु, उहाँका नाउँको शपथ खाएर म भन्दछु, यदि मैले यहूदाका राजा यहोशापातको आदर नगर्ने भए म तपाईँलाई एक आँखाले पनि हेर्ने थिइनँ अथवा ख्यालै पनि गर्ने थिइनँ। तर अब एउटा वीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ। जब वीणा बजाउनेले बजाइरहेको थियो तब परमप्रभुको हात एलिशामाथि पर्यो र तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, यो बेसीमा खाल्डै खाल्डा बनाऊ, किनकि परमप्रभुले यसो भन्नुभयो, तिमीहरूले न बतास न त पानीको झरी देख्नेछौ, तापनि यो बेसी पानीले भरिनेछ र तिमीहरू तिमीहरूका गाई गोरु र अरू पशुहरूलाई पानी पिउनेछन्। परमप्रभुको दृष्टिमा यो त एउटा सजिलो कुरो हो। उहाँले मोआबलाई तपाईँहरूका हातमा सुम्पिदिनुहुनेछ। तपाईँहरूले किल्ला भएको हरेक सहर र हरेक ठुलो नगरलाई परास्त गर्नुहुनेछ। तपाईँहरूले हरेक असल रुखहरूलाई काटेर ढाल्नुहुनेछ र सबै पानीका मूलहरू बन्द गरिदिनुहुनेछ र हरेक असल खेतलाई ढुङ्गाहरूले नष्ट पारिदिनुहुनेछ। भोलिपल्ट प्राय बिहानको बलिदानको समयमा अचानक एदोमको दिशाबाट पानी बग्न थाल्यो अनि जमिन पानीले भरियो। यसै बीचमा राजाहरू उनीहरूका विरुद्धमा लडाइँ गर्न आएका छन् भनी सबै मोआबीहरूले सुने। यसैले हतियार चलाउन सक्ने हरेक जवान र वृद्ध मानिसहरूलाई आह्वान भयो र तिनीहरू युद्धको निम्ति सिमानामा तैनात गरिए। जब उनीहरू भोलिपल्ट बिहान सबेरै उठे तब पानीमा घाम लागिरहेको थियो। मोआबीहरूले उनीहरूका सामुको त्यो पानी रगत जस्तै रातो भएको देखे। तिनीहरूले भने, यो त रगत हो, यी राजाहरूले झगडा गरेर एकअर्कालाई मारे होलान्। अब हे मोआबी हो, लुट्नलाई जाऊ। तर जब मोआबीहरू इजरायलीहरूको छाउनीमा आए तब इजरायलीहरू उठेर मोआबीहरू नभागुन्जेल उनीहरूसित लडाइँ गरे अनि इजरायलीहरूले उनीहरूको देशलाई आक्रमण गरेर परास्त गरे। तिनीहरूले सहरलाई सर्वनाश गरे र सबै मानिसले हरेक असल खेतमा एउटा एउटा ढुङ्गा फ्याँकेर जमिन जताततै ढुङ्गे ढुङ्गाले भरिदिए।
तिनीहरूले पानीका सबै मूललाई थुनिदिए र हरेक असल रुख काटेर ढालिदिए। तिनीहरूले कीर हरेशतलाई मात्र त्यसका ढुङ्गाहरू समेत त्यसकै ठाउँमा छोडिदिए। तर घुयेँत्रोले सुसज्जित भएका मानिसहरूले त्यसलाई पनि घेरा हालेर आक्रमण गरे। जब मोआबका राजाले अब लडाईँ हार्ने रहेछु भनी देखे, तब हतियारले सुसज्जित भएका 700 मानिसहरूलाई एदोमका राजाकहाँ छिरी जानलाई लगे, तर उनीहरू सफल भएनन्। तब उनले आफ्नो जेठो छोरो उनीपछि राजा हुनलाई सहरको पर्खालमा लगेर बलिदान स्वरूप चढाए। इजरायलमाथि साह्रै क्रोध पर्यो र तिनीहरू फर्केर आफ्नै देशमा गए। आमेन।